नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारलाई 7वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको छ। रेडक्रसले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 7वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको हो। बिहिबार रेडक्रसका उपाध्यक्ष शर्मिला कार्कीको नेतृत्वमा मन्त्रालयमा पुगेको टोलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई सहयोग स्वरूप भेन्टिलेटर उपलब्ध गराएको हो। रेडक्रसले 7वटै प्रदेशलाई एक एकवटा भेन्टिलेटर वितरण गर्ने गरी 7वटा भेन्टिलेटर उपलब्ध गराएको हो। भेन्टिलेटर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले रेडक्रसले गरेको सहयोगले संक्रमित बिरामीहरूको उपचारका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। यस्तै उपलब्ध भेन्टिलेटरहरू 7वटै प्रदेशका सबैभन्दा धेरै बिरामी आउने अस्पतालमा उपलब्ध गराउने प्रतिबद्धता समेत मन्त्री ढकालले व्यक्त गर्नुभयो।
तपाईहरुले नेतृत्व गर्नुभएका संस्था सङ्गठनहरूको तर्फबाट जे सहयोग प्राप्त भएको छ, यसले कोभिड-19 को विरुद्ध लड्ने हाम्रो यात्रालाई अझ सरल गराउनको निम्ति, सहज गराउनका निम्ति सहयोग पुग्ने नै छ। हामीले विगतदेखि पनि भन्दै आएका छौँ, हामीले प्राप्त गरेका सामग्रीहरू हामी पारदर्शी ढङ्गले राख्नेछौँ। त्यसको रेकर्ड समयमा आम जनसमुदायले पनि बुझ्न चाहँदाखेरि पनि त्यो उपलब्ध गराउने प्रतिबद्धता हाम्रो छ। र यो अरू सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू तिनीहरूलाई हामीले विगतमा पठाउँदा पनि एउटा नीति बनाएर पठाएका थियौँ, जो सबैतिर सहज ढङ्गले पुगोस् भन्ने हाम्रो मनसाय थियो। अहिले पछिल्लो पटक हामीले तपाईँहरू जस्तै अथवा यो संस्थाहरू जस्तै मित्र राष्ट्र भारतको तर्फबाट पनि हामीले 28वटा भेन्टिलेटर प्राप्त गऱ्यौँ। संयुक्त राज्य अमेरिकाको तर्फबाट हामीलाई 100वटा भेन्टिलेटरहरू प्राप्त भएको छ। र यो भेन्टिलेटर प्राप्त गरेपछि हामीले के नीति बनायौँ भने सबै ठाउँमा प्रतिनिधित्व गर्ने गरी पुर्याउने भन्दा पनि ठुला अस्पतालहरू, बिरामीहरू अझ बेसी केन्द्रित भएर आउने ठाउँहरूमा हामीले यी सामग्री पठाइयो भने अधिकतम मान्छेले सेवा लिने कुरा चाहिँ त्यतिखेर सुनिश्चितता हुन्छ भनेर हामीले प्रत्येक प्रदेशमा पुर्याउने, त्यो प्रत्येक प्रदेशमा पुर्याउँदाखेरि त्यहाँको ठुलो अस्पतालहरूमा लगियो भने धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ सेवा लिन पाउँछन्। र एउटै मेसिन मात्रै भयो भने पनि हाम्रो उद्देश्य त्यहाँ चाहिएको बेला धेरै मान्छेहरूले त्यसलाई चाहिँ प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले हामीले त्यो नीति बनाएका छौँ। तपाईँहरूले दिनुभएको 7वटा जुन भेन्टिलेटर छ यो पनि 7वटै प्रदेशमा जान्छ भन्नुको अर्थ प्रदेशको मुख्यालयमा नै यसले चाहिँ सेवा दिन सक्ने गरी हामीले त्यो व्यवस्था गर्नेछौँ।
रेडक्रसले उपलब्ध गराएको भेन्टिलेटर मध्ये एकवटा भेन्टिलेटर बागमती प्रदेश अन्तर्गत काठमाडौँमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आज उपलब्ध गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यसअघि भारत सरकारले 28वटा भेन्टिलेटर र अमेरिकी सरकारले 100वटा भेन्टिलेटर उपलब्ध गराएका थिए।